नमस्कार। देउबा, ओली, प्रचण्डहरूले आलो पालो धकेल्दै धकेल्दै जनता मतदातालाई रवि लामिछानेका पोल्टामा पुर्याइदिए हो। ठुला दल र नेताहरूले जानेर वा नजानेर मतदातालाई रविका पोल्टामा धकेलिदिए। यसलाई उल्ट्याएर पनि भन्न सकिन्छ, देउबा, ओली र प्रचण्डहरूले रवि लामिछानेलाई धकेल्दै धकेल्दै जनताको पोल्टामा पुर्याइदिए। जति जति ठुला दल र नेताले रासोपा र त्यसका सभापतिलाई लखेटे, उति उति जनताले त्यो दल र सभापति रविलाई अँगाल्दै गएको ताजा मत नतिजाले पुष्टि गरिदियो उपचुनावबाट। मतदातालाई रविका पोल्टामा धकेल्ने भन्नुहोस् वा रविलाई मतदाताका पोल्टामा धकेल्ने, उनै देउबा, ओली, प्रचण्डहरू नै हुन्। उनीहरूलाई स्याबास भन्नुहोस् वा गाली गर्नुहोस्, रोज्ने छुट त छ, तर उनीहरूलाई बिर्सने, नजरअन्दाज गर्ने छुट छैन। भुलि गए पाप लाग्ला, उनीहरूलाई बिर्सिए कहानी अपुरो अधुरो हुनेछ। नेपाली ताजा राजनीतिमा रवि एक बिम्ब जस्तो बनेका छन्। रवि र जनता सघन आलिङ्गनमा जुट्दैछन्। देउबा, ओली, प्रचण्डहरू जनताबाट थप अलग्गिएका छन्। जनतालाई चरम उपेक्षा गरेपछि बदलामा जनताले पनि दल र नेताहरूलाई कसरी नसिहत दिन्छन्, बदला लिन्छन्, त्यसको झाँकी, त्यसको एउटा ट्रेलर मङ्सिर 4 को आम चुनावमा त देखिएकै थियो। वैशाख 10 को यो उपचुनाव पुराना दलका लागि थप जोरदार झापड जस्तो बनेको छ। एमाले, काङ्ग्रेस र माओवादीले गणतन्त्रपछि आलो पालो सत्तामा हालिमुहाली गरे, मिलिजुली देशमा दुर्दशा दुर्दशा थप्दै गए र जनस्तरमा निराशा बढाउँदै लगे। तर मुखले भने देश कायापलट गर्ने फतुर उनीहरूले लगाइरहे। आफ्नै पार्टी समेत सम्हाल्ने मामलामा असफल नमुनाहरू सिङ्गो देशलाई विकास गरेर नमुना बनाउने भन्दै गफ दिन पछि परेनन्, अझै पनि लागि नै परिरहेका छन्। प्रधानमन्त्रीको कुर्सीमा बसेर देश नयाँ युगमा प्रवेश गरेको सुनियोजित भ्रम छर्नसम्म उनीहरू उत्रिए। कसरी पर्यो के पर्यो छैन, तर भ्रम छरियो। यतिसम्म कुकर्म गरियो कि तथ्याङ्क भन्दै मिथ्याङ्क देखाएर देश विकासका सूचकमा समेत छेडखानी गरियो। खुला दिशामुक्त देश जस्ता यस्ता अनेकन हावादारी नौटङ्कीहरू रचियो। बिग्रिएको देशका छरपष्ट यथार्थहरूलाई लुकाएर देश सप्रेको भ्रामक आँकडा देखाउन लाजै मानिएन। जनतालाई मूर्ख बनाउन कुनै सीमा बाँकी राखेनन्। हद पार गरेको स्थिति बन्यो। पाप धर्मको समेत हेक्का राखिएन। यदि उनीहरूले सुशासन दिएको भए, पुराना दलहरूले, नेताहरूले देशको स्थितिमा अलिकति भए पनि सेक विषेक सुधार गरेको भए, स्वर्णिम अक्षरमा लेखिने गरी शासन आफूले चलाएको भए किन आज उदाउँथे तनहुँबाट रासोपाका स्वर्णिम, किन झन् जब्बर जनमत पाउँथे चितवनमा रवि लामिछानेले। देउबा, ओली, प्रचण्डका फतुर मात्रै होइन, अब त गगन थापा र विश्वप्रकाश शर्माको पुस्ता पनि एक प्रकारले निष्प्रभावी बन्दै गएको छनक मिलिरहेको छ। काङ्ग्रेसका महामन्त्री द्वय गगन र विश्वप्रकाश यो उपचुनावको परिणामबाट सबैभन्दा बढी स्तब्ध रहेका हुनुपर्छ। उनीहरू तनहुँ र चितवनमा चुनावी अरहन खटनमा थिए, तर दुवैतिर निराशा हात लाग्यो। ठुला र स्थापित दलका लागि कतिसम्म विरह लाग्दो स्थिति छ भने न सुध्रिने छाँट छ, सुध्रिने त्यो आत्मविश्वास छ, न त जनताको विद्रोहलाई रोक्ने कुनै उपाय दूर दूरसम्म अब देखिएको छ। कतिसम्म भने गगन र विश्वप्रकाशको सिङ्गो पुस्ता नै अब न भुइँको न भाँडाको हुने स्थितिमा खस्कने जोखिम छ। आजसम्म देउबा, रामचन्द्रहरूले विश्वप्रकाश, गगन थापाहरूलाई यो पुस्तालाई अघि जान दिएनन्। रामचन्द्र देउबाले अघि जान रोके, अब रवि स्वर्णिमहरू उनीहरूलाई उछिनेर अघि लागिसके। अघिल्ला र यी पछिल्ला दुवै चुनौतीसँग उनीहरू समयमै जुझ्न सकेको देखिएन। अब त निकै ढिलो भइसकेको रासोपालाई प्राप्त पछिल्लो जनादेशले देखाउँदैछ। एमालेमा स्थिति त्यही छ। हामी यहाँ एउटा उदाहरणमा काङ्ग्रेसलाई बढी लिएका छौँ, किनकि यो चुनाव काङ्ग्रेसका लागि अझ बढी गर या मरको स्थिति थियो। एमालेमा पनि स्थिति त्यही छ, माओवादीमा हालत झन् खराब छ। कुल मिलाएर ठुला दलका दोस्रो पुस्ताका नेताहरूले न त अघिल्लो पुस्तालाई कुशलतापूर्वक विस्थापित गर्न सक्यो, विश्राममा पठाउन सक्यो, न त आगन्तुक पुस्तालाई हामी छौँ है भनेर ढाडस दिन, आफू विकल्प बन्न सक्यो। बस समयको खपतमा उनीहरू अल्झिए, बुढा नेताहरूलाई रिझाएरै हुन्छ कि कसरी हुन्छ, लाभ लिने र आफ्नै स्वार्थमा रमाउने स्थिति बन्यो। एकाएक अर्कै कोही आएर अघिल्लो काया जीर्ण बुढो पुस्ता र दोस्रो ढुलमुले पुस्ता दुवैलाई दरकिनार गरिदिने स्थिति, पन्छाइदिने स्थिति अब देखिएको छ। नरहे देउवा नरहे गगनको स्थिति बन्यो भने नेपाली राजनीतिमा अब आश्चर्य नमान्दा हुन्छ। आगामी चुनाव देउवाहरूका लागि त विश्राम लिएर पनि टर्नेछ, तर गगन र विश्वप्रकाशहरूका लागि गर या मरको मामला बन्ने पक्का छ आगामी चुनावहरू। यही स्थितिमा हुनेछन् उता नेकपा एमालेको दोस्रो पुस्ता, नयाँ पुस्ता, माओवादी लगायतका परम्परागत जति पनि दलहरू छन् त्यसका दोस्रो पुस्ताको हालत खराब हुने स्थिति छ। रासोपा उदाउँदा काङ्ग्रेस सहित सबै दलको भुइँ तहमा एउटा नयाँ विकल्प आयो है भन्ने पर्न गएको छ, तर उपरी तहमा स्थिति भयावह बनेको छ, भयभीत वातावरण छ। एकाएक गगन विश्वप्रकाशकै सान्दर्भिकता सकिने स्थिति बन्दै गएकोमा त्यहाँ एक खालको सन्नाटा देखिएको छ। काङ्ग्रेसी जनहरू नै अब त भन्न थालेका छन्, देउवाहरू अझै पनि सुध्रिन यदि मान्दैनन् र गगनहरू विद्रोहमा उत्रन सक्दैनन् भने काङ्ग्रेसको नयाँ पुस्ता सरक्क सरेर त्यही रासोपामा गए पनि हुन्छ, जसरी स्वर्णिम वाग्लेले आफ्नो बाटो तताए। गगन विश्वप्रकाशहरू रासोपामा जाने अर्ती उपदेश यो झट्ट सुन्दा अलि आलो काँचो अमिल्दो जस्तो लाग्ला, तर जनस्तरमा उनीहरू त्यो पुस्ता पुराना दलका ती आशा गरिएकाहरू बिस्तारै धमिलिँदै गएको र रासोपाको चमक बढ्दै गएको अब छर्लङ्ग भइसक्यो। काङ्ग्रेस मात्र होइन, एमाले, माओवादी र अन्य पुराना दलमा रहेका नयाँ पुस्ताका लागि राम्रो विकल्प बन्न सक्ने देखिन्छ रासोपा। तर स्वयं रासोपा कति सम्हालिन्छ, कति परिपक्व बन्छ त्यो महत्त्वपूर्ण विषय छ। अब त्यहाँको जुन मिश्रण छ, चौतर्फी मिश्रणमा त्यो पार्टी कति अनुकूल बन्दै जान्छ, कति लोकतान्त्रिक बन्दै जान्छ, महाधिवेशन त्यसले सामना गर्नु बाँकी छ। त्यसका फेरि आफ्नै श्रृङ्खलाहरू, आफ्नै सकसहरू त्यहाँ हुनेछन्। यदि सम्हालिएको स्थितिमा यो पार्टीका प्रति जुन जनविश्वास छ, शान्त विद्रोह गएर त्यो पार्टीमा एउटा मिसिएको छ, त्यो एउटा आशा लाग्दो स्थितिमा छ अहिले। दर्शकवृन्द, मनै नलाग्नेहरूका लागि अझै पनि रवि र रासोपालाई नपत्याउन छुट छ, तर जनताले त पत्याएको यथार्थ स्वीकार्नै पर्छ। तलदेखि माथि अर्थात् बटम टु टप एप्रोच भन्छ, त्यो ढाँचामा राजनीतिमा सुधारको नयाँ सिलसिला सुरु हुने एउटा छनक जस्तो मिलेको छ। अर्थात् नेताभन्दा जनता अगाडिको स्थिति, जनताले बताइरहेका छन् बाटो त त्यो होइन नेताजी, यो हो भनेर, र जनताको इसारा मुताबिक नेताहरू ठुला पार्टीहरू चल्नै पर्ने स्थिति बन्दै गएको छ। पहिले टप टु बटमको स्थिति हुन्थ्यो, माथिबाट तल प्रशिक्षित गर्ने, अगाह गर्ने, दिशाबोध गर्ने, नेताले जनतालाई प्रशिक्षित गर्थे, बाटो देखाउँथे। तर नेताको मति भ्रष्ट भएपछि जनता र दलकै कार्यकर्ताहरूले समेत विद्रोह थालेका छन् र तलबाट माथिका नेताहरूलाई ठेगान लगाउन जनता स्वयं कार्यकर्ता पार्टी पङ्क्ति नै उत्रिएको छ। सङ्गठित कार्यकर्ताहरूले नै देखाएरै नयाँमा छाप हानेका छन्, ल हेर तिमीहरू सुध्रिँदैनौ भने हामीसँग विकल्प रोज्ने पनि ठाउँ छ भनेर। कतिसम्म भने गगन र विश्वप्रकाशलाई काङ्ग्रेसी कार्यकर्ताहरूले मुखै फोरेर बाकसै भरेर भनिदिए, तिमीले भन्दैमा हामी रुखमा भोट दिनै पर्ने दासी अब रहेनौँ, माथि कहिल्यै नसुध्रिने तर तल तल सधैँ गुणै गुणको तलबाट आश गर्ने कि तिमीहरू सुध्रिएर देखाऊ, होइन भने हामी आफ्नो बाटो तताउँछौँ, बाटो फेर्छौँ भन्ने सन्देश ठुला दलहरूलाई आफ्नै नेता कार्यकर्ताहरूले, सङ्गठित प्रतिबद्ध नेता कार्यकर्ताहरूले बताइरहेका छन् खुलेआम। चिनिएकै काङ्ग्रेस नेता कार्यकर्ताहरूले पार्टी नसचिएको झोक फेर्नका लागि घोषित तवरमै रासोपालाई भोट हालेको बताइरहेका छन् यो उपचुनावमा। यसको सन्देश के हो? ठुला दलहरूले यो बुझ्न जरुरी छ। अर्कोतर्फ निर्वाचनमा करोडौँ खर्च गरेर मात्रै टिकट पाइन्छ, दाइ भाउजूहरूलाई रिझाएर मात्रै हो टिकट पाउने, नेताको तरफदारी गरेर मात्रै हो टिकट पाउने जुन एउटा भाष्य छ, टिकट पाउनका लागि र चुनाव जित्नका लागि पैसा चाहिन्छ अथवा माथिल्लो नेतृत्वलाई रिझाउनुपर्छ भन्ने जुन स्थिति छ, त्यो स्थिति अब यिनै बुढा पुराना दलका हकमा मात्रै लागू हुने देखियो। जनताको साथ छ भने चुनाव जित्न पैसा चाहिँदैन भन्ने तथ्य बालेन शाहदेखि हर्क साम्पाङ हुँदै अहिले पछिल्लै रासोपाका थुप्रै सांसदहरूको हकमा पुष्टि भएको छ। त्यसैले ठुला दलहरू हर तर्फबाट अहिले आफ्नो कियाधरा भन्छ नि, कर्मको फल भोग्ने स्थितिमा छन्, सुध्रिएछन्, अलिक क्रान्तिकारिता त्यहाँ प्रदर्शन भएछ, ल अब खैरत छैन भन्ने होस चेत आएछ भने समय अझै होला, नत्र भने आगाउँ चुनावहरूमा अहिले मान्छेहरू के आकलन गरिरहेका छन् भने यही रासोपा अलिकति सम्हालिएर मात्रै चल्ने हो भने 2/3 हुनसक्छ अथवा बहुमतको सरकार, एकल बहुमतको सरकार रासोपाका खातामा जान बेर छैन, स्थिति यो बताइएको छ। त्यसको अर्थ हो एमाले, काङ्ग्रेस, माओवादी, जसपा, नेकपा एस लगायतका जति पनि परम्परागत दलहरू छन् तिनको घन्टी बज्नेवाला छ आउने चुनावहरूमा झन्झन। तर रासोपाले गरी खान्छ कि खान्न फेरि अर्को त्यो त मामला छँदैछ। दर्शकवृन्द, ठुला दल र नेताहरूको सुस्त र विषाक्त चालबाट हैरान जनताले विकल्प खोजेका छन् भन्ने कुरा त प्रष्ट छ। सत्ताको हेराफेरी र पदका लागि चलेका अस्वाभाविक हरकतहरू जनताले निहालिरहेका थिए, हेक्कामा लिइरहेका थिए। बस प्रतीक्षा थियो जनतालाई कि उचित मौकाको। मत मार्फत, चुनाव मार्फत जनताले स्वाद चखाएका छन्। मङ्सिर 4 मा एक खेप स्वाद चखाए, उपचुनावमा अर्को खेप स्वाद चखाएका छन्। अब यो सिलसिला झन् तीव्रतर बन्ने त पक्का पक्की जस्तै छ। देउवा, ओली, प्रचण्ड लगायतको जुन टालटुले लिपापोतीले उनीहरूको अब धर हुने छैन। अब स्थिति टालटुलेले सुल्झिनेवाला छैन, जसरी विगतमा टालटुले नीति लिने र अघि बढ्ने स्थिति थियो। पार्टीपन्थी अब नथामिने गरी बाँध नै फुटाएर नयाँ दलतर्फ सल्कने सम्भावना प्रचुर बनेको छ। दलका अवसर नपाएका नयाँ पुस्ताहरू रासोपातिर आकर्षित हुने स्थिति बन्दै गएको छ, जसरी स्वर्णिम वाग्ले त्यहाँ प्रवेश गरेर एउटा जितको स्थिति बन्यो, त्यसले धेरैलाई त्यो दलका प्रति आकर्षण थपेको छ। देउवा, ओली र प्रचण्डको मनमा के खेल्दैछ खासमा त्यो त यकिन थाहा छैन, तर उनीहरूले पनि अब आएर प्रष्ट चाल पाएको हुनुपर्छ कि स्थिति अब हामीले आँकेको जस्तो, हामीले सोचेको जस्तो, हाम्रो चाहनाको स्थिति अब रहेन। काबु बाहिरको परिस्थिति अब उनीहरूले सामना गर्नुपर्ने अवस्था छ। यही सिलसिला हो भने आउँदा चुनाव ठुला दल र नेताहरूका लागि झन्झन चर्को झापड बनेर बजारिने निश्चित छ। उपचुनावको नतिजालाई झाँकेर त्यहाँ केलाएर हेर्ने हो भने काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना परम्परागत दलहरूप्रति चरम वितृष्णा देखिन्छ। मङ्सिर 4 यताको यो पछिल्लो 5 महिनामा मतदाताको मुड के छ त? हाम्रा अगाडि त्यसको पुनः परीक्षण रिपोर्ट, सर्वे रिपोर्ट बनेर आएको छ यो मत परिणाम र रासोपामा जबरजस्त आकर्षण देखिएको छ। पुराना दलमा उदेक लाग्दो विकर्षण झन गाढा तहमा पुष्टि भएको छ जनस्तरबाट। पुराना दल चरम सत्ता स्वार्थी बनेको देखेका, भोगेका, त्यसको पीडाबोध गरेका जनताले चुनाव मार्फत बदला लिएका छन्। नयाँ दलमा जनताले अबको आशा टिकाएका छन्। चितवन 2 मा झन्डै 70% मत ल्याएर रासोपा सभापति रवि लामिछानेले आफ्नो लोकप्रियता झनै बढाएको पुष्टि गरी देखाएका छन्। निकटतम प्रतिस्पर्धीको मतभन्दा करिब 5 गुणा बढी मत रविले पाएका छन्। मङ्सिर 4 मा भन्दा कुल मत कम खस्यो चितवनमा, तर रविको खातामा झन धेरै मत बर्सियो। रविले यसअघिको फराकिलो मतान्तरको आफ्नै रेकर्ड मात्रै तोडेनन् चितवनमा, केपी शर्मा ओलीका खातामा रहेको सर्वाधिक लोकप्रिय मतको रेकर्ड पनि खोसेर आफ्नै पोल्टामा सारेका छन् र ठुला दलहरूलाई सन्देश दिएका छन्, तिमीसँग होइन, जनता अब हामीसँग छन्। उता काङ्ग्रेसको किल्ला जस्तै मानिएको तनहुँ 1मा काङ्ग्रेसबाटै रासोपामा सरेका अर्थशास्त्री स्वर्णिम वाग्लेले विशाल मतान्तरले जित निकालेका छन्। उनले झन्डै 15,000 बढी मतले प्रतिस्पर्धीलाई हार चखाएका छन्। रामचन्द्र पौडेलले जितेको क्षेत्रमा घुसेर स्वर्णिम वाग्लेले आफ्नो पकड पक्का गरेका छन्। उपचुनावले सत्ता राजनीतिक वृत्तमा गणितीय अन्तर नपार्ने कुरा प्रष्टै थियो चुनाव अघि नै, तर पनि यो आम चुनावकै झल्को दिने गरी उत्तिकै स्तरमा यो उपचुनाव चासो र चर्चामा रह्यो। ठुला दलहरूले यो चुनावमा आफ्नो कुल ताकत खर्चेका थिए। दलको ताकत मात्रै खर्चनु स्वाभाविक थियो, सत्ताको ताकत समेत लगाएका थिए, तर उपलब्धि होइन, क्षति उनीहरूका खातामा टप्कियो, बर्सियो। हेलिकप्टरमा चढेर पूर्व प्रधानमन्त्रीहरूको लाभा लस्कर लगाएर गरिएका चुनावी सभा व्यर्थ बने, परिणामविहीन जस्तो बने। मतदाताले कुनै दलका उम्मेदवार राम्रा भए पनि, असल भए पनि त्यो उम्मेदवारलाई मात्रै हेरेर मत हाल्ने स्थिति, त्यो मनोदशामा अब मतदाता नरहेको एउटा छनक यो चुनावले दियो। त्यो उम्मेदवार ठिक छ भने पनि त्यसको नेतृत्व खराब छ भने त्यसमा पनि विचार गर्नुपर्ने, नेतृत्व कस्तो छ भन्ने पक्षलाई हेक्कामा लिएको देखियो मतदाताले। काङ्ग्रेस एमालेका उम्मेदवार भलै योग्य होलान् थियो रे, तर नेतृत्व खराब रहेको ठम्म्याउँदै मतदाताले नो भोट भनिदिए। दलको दास बन्न जनता अब मन्जुर छैनन्। मतदाताले दल र नेताहरूलाई जाँचेर बुझेर पुरस्कार र दण्ड दिने जुन गतिशील निर्णय लिएका छन् पछिल्ला चुनावमा, यही हो लोकतन्त्रको एउटा सुन्दरता, चुनावको सुन्दरता। अब ठुला दल सुध्रिने वा सकिने स्थितिमा पुग्दैछन्। सम्हालिएर अघि बढ्यो भने नवोदित दल जुन रासोपा छ यसले जनताबाट अझ बढी हौसला र साथ पाउनेछ र सत्ता नेतृत्वमा सहजै यो दल आगामी चुनाव मार्फत पुग्न सक्ने त्यो सम्भावना देखिन्छ। तर जनताको आशालाई निराशामा बदलिनका लागि समय लाग्दैन भन्ने बुझेर यो नयाँ दलले आफ्नो फुकी फुकी पाइलाहरू चाल्न जरुरी छ। त्यो बाटो नबिराउने स्थिति पक्का गर्न जरुरी छ। जनअपेक्षा पनि यही छ, दलहरू नयाँ आउने, विश्वास प्राप्त गर्ने, तर फेरि त्यो विश्वासमा खरो उत्रन, व्यावहारिकतामा पुष्टि गर्न दलहरूले नसक्ने, डेलिभरी दिन नसक्ने, जनतालाई सुख जुन चाहना छ जनताको त्यसलाई पुरा गर्न नसक्ने स्थितिबाट यो देश र जनताहरू आजित छन्। जनजीवनमा घुलेर रहोस् यो नयाँ दल भन्ने परेको छ धेरैलाई। ठुलो दलहरूले नागरिक जीवनमा के बितिरहेको छ त्यसको पक्कै जुन पटक्कै सरोकार राखेनन् यसअगाडि ठुला दलहरूले नागरिक तहमा बितेको स्थितिको हेक्का राखेनन्। उनीहरू बस आपसमा अवसरको बाँडफाँड गर्नमै लिप्त रहे, सत्ता स्वार्थमै लागे। उनीहरूका गल्तीबाट रासोपाले पाठ सिकोस्, त्यसो नगरोस्, जसो गर्दा उनीहरू भर्सेलोमा परे, जनताबाट तिरस्कृत हुने स्थिति आयो। पुराना दलको कार्यशैलीप्रति वितृष्णा र युवा नेतृत्वको नयाँ दलमा आशा जो जागेको छ यो सुखद परिणामदायी बनोस्। फगत एउटा घटनाक्रम, कालक्रम, रोमाञ्चक एउटा परिदृश्यमा मात्र यो सीमित नबनोस्, यो सुखद परिणामदायी बनोस् जनताको स्तरमा। चर्चाहरू अरू पनि गरौँला, चुनाव केन्द्रित छौँ आज, विश्रामपछि आउनेछु। वैशाख 10 गतेको उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मत नतिजा र त्यसको इसारामा आज हामी चर्चा गरिरहेका छौँ। रासोपाले एउटा निकै उत्साहजनक मत प्राप्त गर्यो। त्यो दलमा त उत्साह मतले दियो नै, नेपालको समग्र जुन राजनीतिक परिस्थिति छ त्यसमै जनस्तरमा एउटा यो राजनीतिलाई लिएर एउटा आशा सञ्चार भएको मान्न सकिन्छ, यो यथार्थ हो। र रासोपाको चुनावी सफलताको कुरा गर्दै गर्दा यहाँ हामीले बिर्सन नहुने पुराना केही नजिरहरू, घटनाक्रमहरू, राजनीतिक सिलसिलाहरू अलिकति जोड्न जरुरी छ। प्रचण्ड र बाबुराम नेतृत्वको माओवादीलाई पनि जनताले चुनाव जिताएरै मौका दिएका हुन्, सत्तामा पुर्याएका हुन्, गजबले साथ दिएका हुन् प्रचण्डहरूलाई, माओवादीलाई। उपेन्द्र यादवलाई मधेसको मसिहा ठानेर भारी जनमत मिलेकै हो हाम्रो समथर भूगोलमा, मधेसमा, तराईमा। एमाले अध्यक्ष केपी शर्मा ओलीले अस्ति भर्खर त हो भरपुर मतसहित सरकार हाँक्ने मौका पाएको, त्यो पनि केन्द्रदेखि प्रदेशसम्म, सातै प्रदेशमा एमालेको सरकार, नेकपाको चमक दमक। जनता मौका दिने मामलामा निकै उदार छन्, जनता उदार छन्, तर मौका पाएकाहरू उनै जनताप्रति चरम अनुदार बन्दै आएका छन्। रासोपाले पाएको जनसमर्थन पनि इतिहासको मूल्याङ्कनमा फगत एक अर्को एउटा व्यर्थको परिघटना साबित नहोस्। जनताको मत जसरी दल र नेताका लागि अहङ्कार र स्वार्थ साध्ने अनि सत्ताको भर्याङ बनाउने मामला बनेको छ, अस्त्र बन्दै आएको छ, रासोपाले पनि उसै गरी यो जनविश्वासले आफ्नो अहङ्कारको पोषणमा नलगाओस्, सत्ताको भर्याङ बनाउनमा सीमित नगरोस्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले चुनावी मत नतिजाको जुन ताजा प्रतिक्रिया व्यक्त गरेका छन्, उनले त्यसमा भनेका रहेछन्, विदेशमा रहेका युवाहरूले नेपालमा रहेका आफ्ना आमा बुवा आफन्तजनहरूलाई टेलिफोन गरेर सन्देशहरू, म्यासेजहरू पठाएर रासोपालाई मतदान गर्न भनेकाले हामीले जित्न सकेनौँ यो चुनाव। मतलब हारको कारण देउवाले यो प्रकारले औँल्याएका छन् कि विदेशबाट अलिकति चलखेल भयो। देउवाले भनेको यो साँचो हो, तर यो मङ्सिर 4मै थाहा पत्तो पाइसकेको मामला थियो। देउवाले पनि थाहा पाउनु पर्ने थियो। उनले बल्ल भ्याउ पाएछन् कि विदेशबाट एउटा लहर जस्तै चलेको थियो कि चुनावमा रासोपालाई जिताउँ, घन्टीमा भोट हालौँ भन्ने। उपचुनावमा त त्योभन्दा अगाडि बढेर अर्को लहर पनि चलेको छ जुन देउवालाई बेलैमा थाहा होस्, यदि छैन भने। मङ्सिर 4मा जस्तो यो उपचुनावमा 77वटै जिल्ला चुनावी व्यस्ततामा थिएनन्, जसरी मङ्सिरमा थिए, वैशाख 10मा थिएनन् जिल्लाहरू। बाँकी जिल्लाहरू 3वटा जिल्लामा भइरहेको चुनावी चटारोलाई निहाल्दै थिए। ती जिल्लामा चासो केन्द्रित थियो, 3 जिल्लामा बाँकी जिल्लाहरूको पनि। विदेशमा बस्ने नेपालीहरूको त चासो छँदै थियो। यो चुनावमा मङ्सिर 4मा जस्तै विदेशबाट फोन म्यासेज गरेर परिवार र आफन्तलाई घन्टीमा भोट हाल्न लगाउने लहर त चलेकै थियो। थप 74 जिल्ला जो फुर्सदमा थिए, योपालि चुनाव थिएन वैशाख 10मा, ती जिल्लाहरूबाट पनि चितवन, तनहुँ र बारामा आफ्ना आफन्त र मित्रजनहरूलाई फोन गरेर घन्टीमा भोट हाल्न लगाउने लहर जस्तो चलाइएको थियो। त्यसमाथि रासोपाका चर्चित सांसद एवं नेताहरू एकीकृत भएर ती जिल्लाहरूमा थप चुनावी आकर्षण पैदा गर्न खटिएका थिए। यद्यपि ठुला दलहरूले पनि आफ्ना स्टार प्रचारकहरूलाई, वक्ताहरूलाई, प्रभावशाली नेताहरूलाई चुनावी मैदानमा उतारेको थियो। रासोपा पनि त्यो प्रकारले जस रासोपाको चुनावी अभियान अरूको तुलनामा अलि बढी आक्रामक थियो, आकर्षक थियो। नयाँ दलमा त्यसै पनि आकर्षण थियो, यसका गतिविधिहरू पनि थप आकर्षक थिए। प्रसङ्ग यहाँनिर के हो भने शेरबहादुर देउवाले विदेशबाट फोन गराएर रासोपाले चुनाव जितेको भन्दै आफ्नो दोष यो हारमा नरहेको भन्न खोजेका छन्। हारको भार लिन देउवा मन्जुर छैनन्, अर्थात् पराजयको कारण आफैभित्र खोज्न उनी अझै पनि इच्छुक छैनन्, मन्जुर छैनन्। उनले पराजयको कारण विदेशबाट आएका फोन र म्यासेज अनि सोसल मिडियामा पुराना दलहरूमाथि गरिएको आक्रमणलाई लगेर खनाइदिएका छन्, त्यसलाई मानेका छन्। मेरै मती नसुध्रिएका कारणले पार्टीले क्षति सहनु परेको मान्न देउवा किन्चित पटक्कै तयार छैनन्। स्वर्णिम वाग्लेले काङ्ग्रेस छाड्ने क्रममा भनेका थिए, देउवा आर्जु गिरोहको निरन्तर हेपाई र अपमानले म यो पार्टी काङ्ग्रेस पार्टी छाड्दैछु। तर देउवाले अझै पनि आफूमा समस्या देखेका छैनन्। समस्या अन्तै देख्ने, आफू कुहिएर गनाएको पनि भ्याउ नपाउने देउवा मात्रै होइन, अरू नेताजीहरू पनि छन् जो पार्टी नेतृत्वमा आफूलाई निर्विकल्प ठान्छन्, अकण्टक पार्टी हाँकिरहेका छन्। ब्रह्मनालमा पनि सँगै पार्टी लान तयार छन्, पद लान तयार छन्।
कुर्सी लान तयार छन्। मतदाताले एकातिर ठुला दल र नेताहरूलाई प्रखर स्वरमा प्रश्न सोधेका छन्, अब सच्चिने हो कि सकिने हो? अर्कोतर्फ नवोदित दल रासोपालाई उनै मतदाताले ढाडस दिएका छन्, सम्हालिएर अघि बढ, हामी दिन्छौँ साथ। जेल नेल सहेको, आन्दोलन गरेको, भूमिगत जीवन बिताएको, जेलको के भन्छ सेन्ट्रल जेलमा बसेको, हावाघरमा चाहिँ कष्टका दिन काटेको, हाम्रा नेताले प्रजातन्त्र ल्याएको, हाम्रा नेता यस्ता यस्ता कथा कहानी भजाएर मत पाउने दिन अब गए भन्ने जनताले छर्लङ्ग बताएका छन् मतादेशबाट। दर्शकवृन्द, आज नेता मनमोहन अधिकारीको जन्म जयन्ती स्मरण गर्ने दिन। मनमोहन अधिकारी जो नेकपा एमालेका नेता हुनुहुन्थ्यो, पहिलो कम्युनिस्ट प्रधानमन्त्रीका रूपमा उहाँ रहनुभएको थियो। नेपालको राजनीतिमा एकाध निष्ठावान, स्वच्छ छविका अलि सादगी प्रकारका नेताहरूमध्येमा नाम आउनेमा पर्छ मनमोहन अधिकारीको। नेपालको पहिलो जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री अधिकारीको नाम त अहिले पनि एमालेका नेताहरूले भजाएकै छन्। न एमालेका मात्रै होइन, अन्य दल र नेताहरूले पनि श्रद्धाका साथ नाम लिन्छन् मनमोहन अधिकारीको। अधिकारीको प्रशंसा त गर्छन्, तर आफ्नो जीवन व्यवहारमा अधिकारीकै अपमान हुने हरकत देखाउन पनि उनीहरू उत्रिरहेकै छन्। उनको जीवनबाट उनको टिचिङको सरोकार छैन, बस नाम भजाउनमा उनीहरूलाई मजा आइरहेको छ। सहकर्मी टिभी जर्नलिस्ट शीतल रिजालको यो रिपोर्टमा जाउँ।
एउटा राजनीतिज्ञ कस्तो हुनुपर्छ त्यसको एउटा बिम्बको रूपमा स्थापित नाम हो मनमोहन अधिकारी। अधिकारी नेपालको पहिलो जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री पनि हुन्। 9 महिना सरकारको नेतृत्व गर्दा अधिकारीले आफ्नो गाउँ आफै बनाउको योजना अघि सारे, जुन कार्यक्रम अहिले पनि चलिरहेको छ। 9 महिने कार्यकालमा अधिकारीले पारदर्शिता र मितव्ययितालाई निकै हेक्का राखे। वृद्ध भत्ताको व्यवस्था मिलाए। राष्ट्रियताको सवालमा पनि उनी दृढ भएर उभिएका थिए। आफू प्रधानमन्त्री हुँदा उनले भारतसँग 1950 को सन्धि पुनरावलोकनका लागि प्रस्ताव गरेका थिए। सबैभन्दा महत्त्वपूर्ण कुरा उनले नेतालाई आडम्बर, घमण्ड र शक्तिले भन्दा बढी इमान र सदाचारिता र निष्ठाको राजनीतिले लोकप्रिय बनाउँछ भन्ने कुरालाई स्थापित गरेका थिए, जुन कुरा अहिलेका राजनीतिज्ञहरूमा लोप हुँदै गएको छ।
सबै पार्टीका चाहिँ नेताहरूले आफ्नो चरित्र, आचरण, व्यवहारमा सुधार गर्दै र चाहिँ एउटा निष्ठाको राजनीति मनमोहन अधिकारीबाट सिक्दै हाम्रो यो समाजको जुन हामीले बाचा वचन दिएर आएका छौँ, यो समाजको रूपान्तरणमा समतामूलक समाज बनाउनेतर्फ, अर्थात् सारा देशलाई सम्पन्न बनाउनेतर्फ, अहिलेका जुन मूल समस्याहरू, बेरोजगारी समस्या, गरिबी, यसलाई हल गर्नेतर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ।
वर्तमान समयमा नेपालमा कम्युनिस्ट शक्तिहरूको नेतृत्व गरिरहेको नेकपा एमाले हरेक वर्ष मनमोहन स्मृति दिवस मनाउने गरेको छ। बुधबार पनि विभिन्न कार्यक्रम गरी अधिकारीको 24औं स्मृति दिवस मनाइएको छ। एमाले अध्यक्ष केपी ओलीले अधिकारीको शालिगमा माल्यार्पण गरी स्मरण गरेका छन्। त्यस्तै एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मनमोहनको विचार र कामहरूबाट अभिप्रेरित भएर अघि बढ्नुपर्ने आवश्यकता भएको बताएका छन्।
हामीले त्यसबेला यो जुन किसिमले मनमोहन अधिकारीका विचारहरू र कामहरूलाई अगाडि बढाउन चाह्यौँ त्यसलाई निरन्तरता दिनुपर्ने जरुरी छ। र आज हामी जुन अवस्थामा छौँ, एउटा राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने आवश्यकता छ। ती राष्ट्रिय शक्ति निर्माण गरिरहँदा राष्ट्रको स्वार्थलाई सर्वोपरि राखेर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
पछिल्लो समय नेपाली राजनीतिमा नैतिकता र इमान्दारिता हराउँदै गएको छ। नेताहरू निष्ठाको राजनीति भन्दा पनि पद र पैसाको लागि राजनीति गरिरहेका छन्। राजनीतिलाई व्यापार बनाएका छन्। सत्ता र शक्तिमा पुग्नु नै अहिले राजनीतिको मुख्य उद्देश्य बनिरहेको छ। मनमोहन अधिकारीको विचार र सिद्धान्तमा टेकेरै अगाडि बढिरहेको नेकपा एमाले पनि त्यसबाट अछुतो छैन। तर अब एमाले र कम्युनिस्ट मात्रै होइन, सबै नेपालका राजनीतिज्ञले मनमोहनको व्यक्तित्वबाट पाठ ग्रहण गरी व्यवहारिकतामा ल्याउनु आवश्यक देखिन्छ।
दर्शक, नेपाली काङ्ग्रेसमा बीपी कोइराला, केशवप्रसाद भट्टराई र गणेशमान सिंहहरूको नाम भजाउने चलिआएको चलनै छ त्यहाँ। एमालेमा मनमोहन अधिकारी, मदन भण्डारी लगायतको, पुष्पलालको नाम बजाउने त्यहाँ पनि चलन छ। तर समकालीन नेताहरू आफू चाहिँ चरम अहङ्कारी, स्वार्थी, गुटगत, सत्ताभोगी हुने प्रवृत्ति हावी छ। कुरा आदर्शवान नेताहरूको गर्ने, छवि उनीहरूको प्रस्तुत गर्ने, तर आफ्नो छवि त्यो कसीमा कतै मेल नखाने गरी विद्रूप, विकृत, भ्रष्ट यो प्रकारको स्थिति छ। प्रचण्ड नेतृत्वको माओवादी होस् वा माधव नेपालको नेकपा एस होस् वा उपेन्द्र यादवको जसपा, यी दलहरूमा जनआकर्षण अब फर्कन मुस्किल भन्दै गएको देखिँदैछ। मलाई त्यो एकदमै हतार हुनेछ कि अहिलेको यो एउटा सैलाब जे लहर, एउटा तुफान जे आएको छ यो टिक्छ कि टिक्दैन, तर पनि जनताको मुड चाहिँ त यसले बताइरहेको छ, यो नभए अर्को कोही तर विकल्पसहित आउँछ भने यी दलबाट जनता आजित छन् भन्ने कुराको मान्यता निस्किन्छ। भलै रासोपाको आफै पनि ऊ बड्खालोमा पर्न सक्ला, सहीबाट ग्यारेन्टी हामी खोज्न अहिले नै त्यो ठहर गर्न नसकौँला, तर एउटा कुरा चाहिँ त्यो दल मार्फत के इसारा प्राप्त भएको छ भने यी दलहरूबाट जनता आजित छन्, डुबिन लागेकोलाई परालको त्यान्द्रो पनि सहारा बन्छ भने जस्तो सहारा यिनीहरूले खोजिरहेका छन् र कतिको सहारा बन्न सक्छ रासोपा त्यो हेर्न बाँकी छ। पछिल्ला चुनावहरूले चल्तीका दलहरूलाई बिस्तारै विदा गरेर नयाँ दलहरूलाई अँगाल्ने जनस्तरको मनोदशा प्रष्ट भएको छ। वैशाख 10 को उपचुनाव त्यसको अर्को झिल्को बनेको छ। दर्शकवृन्द, जसपाका अध्यक्ष उपेन्द्र यादवलाई त त्यहाँका मतदाताहरूले यसअगाडि मङ्सिर 4 मा तिमी संसदमा जान लायक छैनौ, तिम्रो हामीले भोग चलन देखिसक्यौँ, हेरिसक्यौँ, मौका तिमीले प्राप्त गर्यौ, हामीले मधेसको मसिहा नै ठानेका थियौँ तिमीलाई, तर योपालि नो भनिदिए, बरु सीके राउतलाई हामी मौका दिन्छौँ भनेर मङ्सिर 4 मा हार चखाइदिए उपेन्द्र यादवलाई। तर नाम हो उपेन्द्र यादव, कहाँ डग्ने नाम हो र त्यो? उपेन्द्रले आफू कसै गरी संसदमा जाने र मन्त्री पनि बन्ने जुक्तिमा उनी लागिहाले। 12-2 मा उनले आफ्ना लागि ठाउँ बनाए, त्यहाँका सांसदलाई उपराष्ट्रपति बनाइदिए अनि आफ्नो लागि त्यहाँ ठाउँ खाली गरे। काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, लोसपा सहितको समेत यी सारा दलहरूको एउटा गठबन्धनको बुई चढेर जसपा अध्यक्ष उपेन्द्र यादव उपचुनावमा फेरि उत्रिए। उनलाई एक्लैले प्रतिस्पर्धा हाँक दिएको, टक्कर दिएको जनमत पार्टीले आछु आछु त पार्यो, तर हराउन चाहिँ सकेन। उपेन्द्र यादवका लागि राजनीति गर्नका लागि मौका त छँदै थियो, पार्टी अध्यक्ष थिए, तर त्यो मैदानले उनलाई पुगेन। उनलाई त चाहिएको थियो सत्तामा जानका लागि कसै गरी सांसद बन्नु परेको थियो। बिना सांसद सत्ताको स्वाद लिन नपाइने, मन्त्री बन्न नपाइने। उनले अनेकन तिगडम रचेर आफ्नो स्वार्थको भर्याङ पक्का गरेका छन्। संसदमा छिर्न उपेन्द्रले निर्वाचन क्षेत्र खाली गराउनेदेखि आफ्नो पकड क्षेत्र चयन गर्ने र अनुकूलको निर्वाचनलाई समेत सम्पन्न गराउनसम्मका हदै प्रयत्नहरू गरेका स्थिति बन्यो गरे अनि चुनाव पनि उनले जिते। थप विवरण सहकर्मी सुजन चालिसेको यो रिपोर्टमा हेरौँ।
मङ्सिर 4 मा सप्तरीमा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग दोब्बर बढी मतले पराजित भएका जसपा अध्यक्ष उपेन्द्र यादव उपनिर्वाचनलाई जस्केला बनाएर संसद प्रवेश गर्न सफल भएका छन्। पराजित उम्मेद्वारले उपनिर्वाचन लड्न चाहे त्यसमा कुनै सैद्धान्तिक अवरोध त छैन, तर लोकतान्त्रिक व्यवस्थामा नैतिकताको पाटो कोट्याउने हो भने यो त्यति रुचाइने विषय होइन। उपेन्द्रको हकमा अझ असमानताको विषय के छ भने उनको सो इच्छाले बाह्रमा उपनिर्वाचन भएको हो। आम निर्वाचनबाट 5 वर्षका लागि संसद प्रवेशमा रोक लगाइएका उपेन्द्रले आफू अनुकूलको क्षेत्र खाली गराएर उपनिर्वाचनको आवश्यकता सिर्जना गरे आफैले उक्त क्षेत्रमा उम्मेदवारी दिए र निर्वाचित भए। उपनिर्वाचन अन्तर्गत नियोजित कसरतबाट आफैलाई निर्वाचित गराएका यादवलाई यो प्रक्रिया एकदम सामान्य लाग्यो, कुनै खास रहेन।
चाहिँ मैले सामान्य रूपमा लिएको छु। यो यहाँको जनता मतदाताहरूको विजय हो र गठबन्धनमा रहनुभएका सबै पार्टी नेता कार्यकर्ताहरूको विजय हो र त्यसै रूपमा मैले लिएको छु।
उपेन्द्रले पुनः संसद प्रवेशको लामो कसरत गरिरहँदा वा 12-2बाट निर्वाचित हुँदा स्वयं उपेन्द्र र उनका आसेपासे बाहेक सबैलाई यो प्रक्रिया रुचिकर नलागेको होइन, तर उनलाई रोक्न वा विरोध गर्न अधिकांशले रुचि देखाएनन्। उपेन्द्रसँग राजनीतिक दुश्मनीको बाटो अँगालेका जनमत अध्यक्ष डाक्टर सीके राउतले हरसम्भव प्रयास गरे पनि उनलाई रोक्न सकेनन्।
त्यो यस्तो व्यक्तिलाई जुन हिसाबले जनमतले चुनौती दियो त्यो आफैमा गम्भीर छ। निर्वाचन जित्नु भएको छ उपेन्द्रजी। फेरि त्यहाँ अब हाम्रो मधेसमा कस्तो छ भने सैद्धान्तिक विषयभन्दा पनि जातीय राजनीतिले पनि त्यो फ्याक्टरले पनि काम गर्छ, ती सब कारणहरू भएको छ।
जातीयताको कुरा।
यादवलाई अलोकतान्त्रिक बाटोमा डोहोर्याउन जसपाको मात्र अग्रसरता रहेन, सत्ता गठबन्धनकै दलहरूले सौहार्दता देखाए। यसअघि देशको उपप्रधानमन्त्री रहिसकेका व्यक्तिले लोकतान्त्रिक पद्धतिलाई आफू अनुकूल दुरुपयोग गर्न खोज्नु सर्वदा अनुचित हो। अझ सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रदेखि आफूलाई पुरानो लोकतान्त्रिक दल दावी गर्ने काङ्ग्रेसले उपेन्द्रको कदममा साथ दिनु आफैमा शोचनीय विषय हो।
उपेन्द्र यादव नाममा नजाउँ, पात्रमा जाउँ, पात्रमा नजाउँ, यो प्रवृत्तिमा जाउँ कि उपेन्द्र यादव मार्फत हामीले यो देशमा ठुला दलहरू, स्थापित नेताहरूको चरित्र कस्तो छ त्यो एउटा हेर्ने चियाउने आँखी झ्याल हुन्। जसरी प्रचण्डले आफ्नो अनुकूलको निर्वाचन क्षेत्र चयन गर्ने क्रममा उनी कहाँ कहाँ मात्रै डुलेनन्, यो प्रकारको स्थिति छ। जो समय सकिएकोले म चाहिँ बिदा हुन्छु। नमस्कार।